नयाँ कानुनी व्यवस्थाको प्रस्ताव, डिभोर्सपछि महिलाले अर्को विवाह गरे सम्पत्ति पूर्व पतिको नाममा फिर्ता हुने। पेट्रोलियम पदार्थमा भएको उच्च मूल्य वृद्धिका कारण उपभोक्ता चर्को मारमा, निगम बढ्दो घाटामा, सरकारको कर भने यथावत, प्रति लिटर पेट्रोलमा 60 रुपियाँ कर मात्रै। कंग्रेसले लखेट्न खोजे एमालेसँग तालमेल नहोला भन्न नसकिने पुष्पकमल दाहाल प्रचण्डको भनाई। गैँडाको आक्रमणबाट बच्न हाम फाल्दा पोखरीमा डुबेर सैनिकको मृत्यु। संसारभरि फेरि बढ्न थाल्यो कोरोना, दक्षिण कोरियामा थपिए एकै दिन 4 लाख संक्रमित। आगामी चुनावमा कलमले कमाल गर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। दैनिक रूपमा खाली गुड्दा थाकेको रेल अब एक दिन बिराएर गुडाइने। 13 वर्षीय नाबालिका भान्जीलाई करणी गरेको आरोपमा गोर्खामा एक पुरुष पक्राउ। मिथिलाको मध्यमेकी परिक्रमा जनकपुर आइपुग्यो। सरकारले कर्मचारीका छोराछोरीलाई 5 लाखसम्म पढाइ खर्च दिने। कालीगण्डकी डाइभर्सन कुनै पनि हालतमा हुन नदिने गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीको भनाई। जापानमा 7 रेक्टरको भूकम्प जाँदा 4 जनाको मृत्यु। प्रहरी हिरासतमा परेपछि पल शाहको काम खोसियो, पलको ठाउँमा मुख्य भूमिकामा देखिने भए सौगात मल्ल। रुससँग लड्न अमेरिकाले युक्रेनलाई 100 किलर ड्रोन दिने। आफूहरू युक्रेनको साथमा रहेको भन्दै हतियार सहयोग गरिरहने नेटो प्रमुखको भनाई। र अमेरिका र युरोपेली कम्पनीका सयौं विमान रुसको कब्जामा। अंश लिई सम्बन्ध विच्छेद अर्थात् डिभोर्स गरेकी महिलाले अर्को विवाह गरेमा अंश बापत प्राप्त सम्पत्ति फिर्ता गर्नुपर्ने गरी नयाँ कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। नेपाल कानुन आयोगले मुलुकी देवानी संहितालाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा तयार पार्दै अंश पूर्वपतिका छोराछोरी वा अंशियारलाई फिर्ता गर्नुपर्ने प्रस्ताव गरेको छ। आयोगले तयार पारेको मस्यौदा सरोकारवालासँगको परामर्शको क्रममा रहेको छ। अन्तिम मस्यौदा आयोगले चाँडै नै कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई हस्तान्तरण गर्नेछ। आयोगले मौजुदा ऐनको दफा 103मा क खण्ड थप गर्दै यस्तो प्रस्ताव गरेको हो। अर्को विवाह गरेपछि नयाँ पतिबाट अंशको हक स्थापित हुने भन्दै पूर्व पतिबाट पाएको सम्पत्ति फिर्ताको प्रस्ताव गरिएको हो। पूर्व पतितर्फ छोराछोरी नभएमा अंशियारले अंश प्राप्त लिन पाउने गरी मस्यौदा तयार भएको छ। सङ्गोलको सम्पत्ति लिएर छुट्टिएकी महिलाले अर्को विवाह गरेमा सो सम्पत्ति फिर्ताको प्रस्ताव विधेयकमा छ। प्रस्तावित मस्यौदामा भनिएको छ, अंश लिई सम्बन्ध विच्छेद गरेकी महिलाले अर्को विवाह गरेमा निजले अंशबापत प्राप्त गरेको सम्पत्ति निजको पूर्व पतिका तर्फका छोराछोरी भए त्यस्ता छोराछोरीले र छोराछोरी नभए पूर्व पति वा पतिका अंशियारले पाउनेछन्। युक्रेन रुस द्वन्द्व र त्यसले सिर्जना गरेको अन्तर्राष्ट्रिय तनावले नेपालमा पनि इन्धनको मूल्य आकाशिएको छ। नेपाल आयल निगमले बुधबार मात्रै इन्धनमा 5 रुपियाँ मूल्य बढाएको छ। लगातार मूल्य बढ्दा चालु आर्थिक वर्षको फागुनसम्म निगमको घाटा 28 अर्ब रुपियाँ पुगिसकेको छ। उपभोक्ता मूल्य र निगमको घाटा दुवै बढ्दा पनि चर्को कर पुनरावलोकन गर्न सरकार तयार भएको छैन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा इन्धनको मूल्य घटाउन नसकेको निगमले जनाएको छ। मूल्य बढ्दा पनि पेट्रोलमा प्रति लिटर 28 रुपियाँ 57 पैसा, डिजलमा 32 रुपियाँ 15 पैसा र एलपी ग्यासमा प्रति सिलिन्डर 265 रुपियाँ 34 पैसा घाटा रहेको निगमका निमित्त नायब कार्यकारी प्रमुख नगेन्द्र शाहले बताउनुभयो। मट्टीतेलमा भने प्रति लिटर 24 रुपियाँ 34 पैसा नाफा रहेको छ। इन्धनमा लगातार भइरहेको मूल्य वृद्धिले सबैजसो उपभोग्य वस्तुको मूल्य प्रभावित भइरहेको छ। यता सरकारले प्रति लिटर पेट्रोलमा 60 रुपियाँ 11 पैसा, डिजलमा 42 रुपियाँ 78 पैसा, एलपी ग्यासमा प्रति सिलिन्डर 280 रुपियाँ 30 पैसा र मट्टीतेलमा 13 रुपियाँ 41 पैसा राजस्व उठाइरहेको छ। इन्धनमा लाग्दै आएको कर घटाएर उपभोक्तालाई राहत दिन सरकार भने तयार देखिएको छैन। बुढीगण्डकी जलविद्युत आयोजनाको नाममा सरकारले 15 रुपियाँ कर उठाउँदै आएको छ। तत्काल यो कर केही घटाउँदा पनि उपभोक्तालाई राहत मिल्ने थियो। निगमका निमित्त नायब कार्यकारी प्रमुख शाह भन्नुहुन्छ, सुचालित मूल्य प्रणाली लागू भए यता पछिल्लो वर्षसम्म निगम नाफामा भएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2070-71मा 8 अर्ब 30 करोड नोक्सान बेहोरेको निगमले 2071-72मा 15 अर्ब 4 करोड रुपियाँ नाफा कमाएको थियो। 2072-73मा नाफा बढेर 19 अर्ब 36 करोड पुगेको थियो। त्यसयताका 4 आर्थिक वर्षमा निगम लगातार नाफामा रह्यो। तर गत वर्षदेखि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढ्दा निगम पुनः घाटामा जान थालेको हो।
अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भएसँगै निगम पनि घाटामा देखिएको छ। यता पेट्रोलियम पदार्थमा भएको महँगीका कारण उपभोक्ताहरू चरम महँगीको शिकार बनिरहेका छन्। यस्तो बेलामा सरकारले लिने गरेको अतिरिक्त कर घटाएर जनतालाई राहत दिन सके धेरै राहत मिल्ने थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचनमा एमालेसँग तालमेल हुन सक्ने संकेत गर्नुभएको छ। गठबन्धनका हिसाबले तत्काल तालमेलका लागि छलफल नभए पनि कंग्रेसले लखेट्न खोजेको अवस्थामा एमालेसँग ढोका बन्द नभएको उहाँले बताउनु भएको हो। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय निर्वाचन केन्द्रित प्रशिक्षणलाई सम्बोधन गर्न बिहिबार बुटोल पुग्नुभएका दाहालले प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै राजनीति सम्भावनाको खेल भएकाले दुवै सम्भावना उत्तिकै रहेको बताउनुभयो। एमालेसँग तत्काल कुनै छलफल भएको त छैन, तर कंग्रेसमा पनि केही अतिवादी नेताहरू छन्। उनीहरूकै कारण कंग्रेसले लखेट्नै खोज्यो भने के हुन्छ भन्न सकिँदैन। राजनीतिमा असम्भव केही हुँदैन। उहाँले देशभरका कार्यकर्तालाई आफ्नै शक्ति र आफ्नै एजेन्डामा तालमेल बिना नै निर्वाचन लड्न र जित्ने गरी तयार हुन निर्देशन दिनुभयो। दलदले पोखरीमा डुबेर नेपाली सेनाका जवानको मृत्यु भएको छ। गैंडाको आक्रमणबाट बच्न पोखरीमा हाम फालेका जवान पवन कटुवालको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार खोटाङ गाउँपालिका वडा नम्बर 4 घर भई निकुञ्ज सुरक्षार्थ खडकदल गढको साइली माइली पोस्टमा कार्यरत 26 वर्षीय जवान कटुवालको मृत्यु भएको हो। निकुञ्जभित्र गस्ती जाने क्रममा गैंडाले आक्रमण गर्न खोज्दा उनी दलदलमा हाम फालेका थिए। घटना बुधबार साँझ 7:45 बजेको हो। कोरोना भाइरसको संक्रमण फेरि संसारभरि बढ्न थालेको छ। विश्व स्वास्थ्य संगठन WHO का अनुसार जनवरी अन्तिमपछि गत साता संसारभर कोरोना संक्रमण ह्वात्तै बढेको छ। अघिल्लो साताको तुलनामा गत साता मार्च 7 देखि 13 गतेसम्ममा संसारभर कोरोना संक्रमण 8% बढेको छ। यो अवधिमा 1 करोड 10 लाख नयाँ संक्रमित थपिएको र 43,000ले ज्यान गुमाएको समाचार संस्था रोइटर्सले जनाएको छ। सबैभन्दा बढी संक्रमण चीन र पूर्वी एसियाली मुलुकमा फैलिएको छ। प्रशान्त महासागर क्षेत्रका मुलुकहरूमा संक्रमण दर 25 र मृत्युदर 27% सम्मले बढेको छ। अफ्रिकामा 12 र युरोपमा 2%ले संक्रमण बढेको छ। अहिले सबैभन्दा धेरै संक्रमित दक्षिण कोरियामा थपिरहेका छन्। वर्ल्ड मिटरका अनुसार बिहिबार त्यहाँ 4 लाख भन्दा बढी मानिसमा संक्रमण देखिएको छ। त्यस्तै 164 जनाले ज्यान गुमाएका छन्। युरोपेली मुलुक जर्मनीमा पनि बिहिबार 2.75 लाख कोरोना संक्रमित थपिएका छन्। फ्रान्समा दैनिक संक्रमित 1 लाख पुग्दा बेलायत, इटाली, नेदरल्यान्ड्समा पनि दैनिक 50,000 भन्दा बढी संक्रमित थपिरहेका छन्। चीनमा पनि पछिल्लो समय संक्रमित ह्वात्तै बढेका छन्। शून्य कोभिड नीति लिएको चीनले कोरोना बढेको व्यापारिक केन्द्र सेन्जेन र उत्तर पूर्वी सहर जिलनमा कडा प्रतिबन्ध लगाएको छ। WHOले फेरि बढेको कोरोनाले जटिल समस्या ल्याउन सक्ने भन्दै देशहरूलाई चनाको हुन भनेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आगामी चुनावमा कलमले कमाल गर्ने दावी गर्नुभयो। होलीको अवसरमा पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरिएको कार्यक्रममा नेता नेपालले आफूहरूको खिसीट्युरी गर्नेको हविगत आगामी चुनावमा देखिने बताउनुभयो। एकीकृत समाजवादीको चुनाव चिन्ह कलम हो। कलम चुनाव चिन्हले कमाल गर्ने बताउँदै उहाँले भन्नुभयो, वैशाख 30 गतेको चुनावको बेलामा कलमको कमाल देखिन सक्नुपर्दछ। सत्य र न्यायको प्रतीकको रूपमा रहेको त्यो कलमले अवश्य कमाल गर्नेछ भन्ने विश्वास गर्दै गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा पुगौँ, जनपरिचालन गर्ने काममा लागि परौँ। यो पार्टीको सामर्थ्य शक्ति चुनावको मैदानमा देखिनेछ। पछिल्लो एक महिनादेखि बिना यात्रु दिनहुँ गुड्दै आएको नेपाली रेल अब महिनाको 15 दिन मात्रै गुड्ने भएको छ। गत फागुन 1 गतेदेखि दिनमा एकपटक बिना यात्रुको रेल भारतको जयनगरदेखि जनकपुर धाम हुँदै कुर्तासम्म गुडिरहेको छ। तर अब महिनाको 15 दिन मात्रै रेल गुडाउने नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो। उहाँका अनुसार अब एक दिन बिराएर रेल चल्नेछ। होलीमा रेल बन्द गरिएको र होलीपछि एक दिन बिराएर गुडाइने उहाँले बताउनुभयो। रेल गुडिरहे पनि आम्दानी भएको छैन, बरु रेल कम्पनीलाई मासिक रूपमा ठूलो रकम घाटा भइरहेको छ। महाप्रबन्धक झाले आम्दानी नभएसम्म लागत खर्च कम गर्ने उद्देश्यले एक दिन बिराएर रेल चलाउने बताउनु भएको छ। रेल गुडाउने अध्यादेश निष्क्रिय भएका कारण उद्घाटनको मिति निर्धारण हुन नसकेको पनि उहाँले बताउनुभयो। हामीले आफ्नो तर्फबाट सबै तयारी गरिसकेका छौँ, कर्मचारी नियुक्त भइसकेका छन्, भाडा दर पनि निर्धारण गरिसकेका छौँ, तर कानुनको अभावका कारण यात्रुलाई बोकेर गुडाउन सकिएको छैन।
भान्जी नाता पर्ने 13 वर्षीय बालिकालाई करणी गरेको आरोपमा प्रहरीले एकजना पुरुषलाई पक्राउ गरेको छ। शहीद लखन गाउँपालिका 8 ढोडेनी चिसापानीका 29 वर्षका पुरुषलाई मंगलबार प्रहरीले पक्राउ गरेको हो। ती पुरुषले गत फागुन 19 गते बालिकालाई करणी गरेको भन्दै बालिकाको आमाले जिल्ला प्रहरी कार्यालय गोर्खामा जाहेरी दिएपछि अभियुक्तलाई पक्राउ गरी मुद्दा दर्ता भएको हो। प्रहरीले उनी विरुद्ध बुधबार गोर्खा जिल्ला अदालतमा मुद्दा दर्ता गरी 7 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक धर्मबहादुर अधिकारीले जानकारी दिनुभयो। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा जनकपुर आइपुगेको छ। 15 दिन पूर्व धनुषाको मिथिला बिहारी नगरपालिकामा रहेको कचुरी मठबाट मिथिला बिहारी र जनकपुर धामको अग्निकुण्डमा रहेको कोसेरीजीको डोलाले सम्पूर्ण परिक्रमाभरि नेतृत्व गर्ने भएका छन्। दुई डोलाको पछाडि हजारौंको संख्यामा साधु सन्तहरूले परिक्रमा गरेका छन्। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको छ। सरकारले निजामती कर्मचारीका छोराछोरीलाई 5 लाखसम्म पढाइ खर्च दिने भएको छ। शैक्षिक योग्यताको आधारमा कर्मचारीका सन्ततिलाई 20 लाख रुपियाँसम्म लाग्ने शिक्षण शुल्कमा 5 लाखसम्म शैक्षिक प्रोत्साहन वृत्ति शीर्षकमा खर्च दिने गरी नीति बनाइरहेको छ। बुधबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीका सन्ततिलाई शैक्षिक प्रोत्साहन वृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2078 जारी गरेको छ। निर्देशिका अनुसार बहाल रहेका स्थायी कर्मचारीका छोरा र छोरी र हाल सार्वजनिक संस्थानमा नियुक्त भएका पूर्व निजामती कर्मचारीका छोराछोरीले शैक्षिक प्रोत्साहन वृत्ति पाउनेछन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले केही दिन अगाडि कालीगण्डकी तिनौ डाइभर्सन आयोजनालाई कसैले रोक्न नसक्ने बताएपछि गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले उनको सपना कहिले पूरा नहुने जवाफ फर्काएका छन्। पौडेलले यो डाइभर्सन मदन भण्डारीको सपना भएकाले जसरी पनि पूरा हुने बताएका थिए। बुधबार कालीगण्डकीको छेउमा पुगेर मुख्यमन्त्री पोखरेलले भने, कालीगण्डकी धार्मिक एवं सांस्कृतिक महत्त्व बोकेको नदी हो। यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिनुपर्छ। स्याङ्जाको चापाकोट 8 खोरिया घाटबाट पोखरेलले विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि युनेस्कोसँग समन्वयन गरिरहेको दावी गर्नुभयो। प्रस्ताव अनुसार रामदी नजिकै पिपल डाँडाबाट डाइभर्सन बनाएर कालीगण्डकीको पानी तिनाउमा मिसाउने योजना छ। सङ्घ सरकारको यो सपना पूरा हुन नदिने उहाँको भनाइ छ। गण्डकी अरू नदी जस्तो होइन, त्यसको छुट्टै महत्त्व र विशेषता छ। उनले भने, गण्डकी हाम्रो सभ्यता, आस्था, भावना र शालिग्रामसँग जोडिएको छ। यसैका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि कालीगण्डकी डाइभर्सनमा आफू सहमत नभएको बताएका थिए। उनले मुख्यमन्त्री हुँदैमा शिर छेदन भए पनि डाइभर्सन रोक्ने बताएका थिए। बरु शिर छेदन होस्, डाइभर्सन हुन दिन्नौ उनको भनाइ थियो। उत्तरपूर्वी जापानमा बुधबार राति गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा 4 जनाको ज्यान गएको छ। अरू 90 जना भन्दा बढी घाइते भएका छन्। 11 वर्षअघि फुकुसीमा आणविक भट्टीमा क्षति पुग्ने गरी भूकम्प गएकै क्षेत्रमा बुधबार राति 7.3 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको धक्काले राजधानी टोकियोका भवन समेत हल्लिएका थिए। टोकियोमा 7 लाख घरमा र अन्यन्त्र 1,56,000 घरमा विद्युत अवरुद्ध भएको थियो, जसमध्येका अधिकांश घरमा अहिले विद्युत सेवा पुनः सुरु भइसकेको छ। भूकम्प लगत्तै उत्तर पूर्वी तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरेको भए पनि पछि त्यसलाई फिर्ता लिइएको थियो। यस वर्षको विश्व सुन्दरी प्रतियोगिताको उपाधि पोल्यान्डकी क्यारोलिना बेसलाउस्काले जितेकी छन्। बुधबार बिहान अमेरिकी टापु राज्य पुर्तोरिकोमा सम्पन्न 70औं संस्करणको मिस वर्ल्डको ग्रान्ड फिनालेमा उनी विजेता घोषित भएकी हुन्। अमेरिकी श्री साइनी फर्स्ट रनरअप र कोटे डी आइभोरकी ओलिभिया एस सेकेन्ड रनरअप घोषित भइन्। अघिल्लो संस्करणकी विजेता डेनियलले नयाँ विजेतालाई ताज पहिराइन्। कोरोना महामारीका कारण यसपटकको फिनालेमा 40 जना सुन्दरीले मात्र भाग लिएका थिए। नेपालको प्रतिनिधित्व गरेकी मिस नेपाल नम्रता श्रेष्ठ अन्तिम 12मा छनौट हुन सकिनन्। अभिनेता पल शाह प्रहरी हिरासतमा रहेका कारण उनको फिल्म पनि खोसिएको छ। पल शाहलाई अनुबन्ध गरिएको फिल्ममा उनको स्थानमा अर्को अभिनेतालाई भित्राइएको छ। फिल्म 2 नम्बरीमा हिरो फेरिएका छन्। फिल्मको मुख्य कलाकार पलको ठाउँमा सौगात मल्ल भित्रिएका छन्।
पल नाबालिका करडी आरोपमा हिरासतमा रहेका कारण निर्माण युनिटले उनको ठाउँमा सौगातलाई भित्राएको हो। 2 वर्ष अगाडि शुभसाइत गरेर छायाङ्कन सुरु गर्दा फिल्ममा पल शाह मुख्य भूमिकामा थिए, तर फिल्मको छायाङ्कन भइरहँदा कोरोना महामारीका कारण काम अगाडि बढ्न सकेन। अहिले भने फेरि सुरु हुन लागेको हो। फिल्मका कलाकार पल फेरिएका र एक कलाकार जयनन्द लामाको निधन भएकाले फिल्म सुरुबाटै खिचिनेछ। दिपेन्द्र लामाको निर्देशन रहेको फिल्ममा दयाहाङ राई, सौगात मल्ल, वर्षा राउत, उगेन छोदेन लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। आगामी 4 कार्तिकमा फिल्म रिलिज गरिने प्रस्तुतकर्ता किरण नेपालीले बताएका छन्। फिल्मका निर्माता दीपक मनाङ्गे र अमलादेवी राई रहेका छन्। अमेरिकाले युक्रेनलाई 100वटा किलर ड्रोन सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनको युक्रेनमा बृहत सैन्य प्याकेज घोषणा अन्तर्गत अमेरिकाले ती ड्रोन युक्रेनलाई दिने भएको हो। अमेरिकी सैन्य स्रोतका अनुसार सो मिसाइल प्रणाली व्यक्तिमा पिन पोइन्ट स्ट्राइकको लागि डिजाइन गरिएको हो र यसलाई उचित तरिकाले केही माइल टाढाबाट हान्न सकिन्छ। रुसी डिजाइन भए पनि यस्तो हतियार केही युरोपेली नेटो सदस्यसँग छ। यसलाई युक्रेनको सेनामा मिसाउन सहज हुने विश्वास गरिएको छ। नेटोका महासचिव जनरल जेन्स स्टोल्टेनबर्गले नेटो गठबन्धन युक्रेनको साथमा रहेको जनाएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 22 दिन पुग्दा पहिलोपटक नेटो गठबन्धनको बैठक बसेको थियो, जहाँ उनले नेटोका सबै सदस्य राष्ट्रले युक्रेनलाई साथ दिएको बताएका हुन्। युक्रेनलाई नेटो सदस्यहरूले अत्याधिक मात्रामा हतियार प्रदान गरेको र अन्य सैन्य तथा मानवीय सहायता जारी रहने पनि उनले बाचा गरेका छन्। उनले थप भने, विश्वले रुसको आक्रमणको निन्दा गरिरहेको छ। नेटो सदस्य र सहयोगी राष्ट्रले रुसमाथि कडा प्रतिबन्ध लगाएको छ। हामी युक्रेनको साथमा छौँ। नेटोले युक्रेनका दशौं हजार सेनालाई वर्षौंसम्म प्रशिक्षण दिएको पनि उनको भनाइ छ। वास्तवमा सोभियतकालीन राज्य युक्रेन नेटोमा आबद्ध हुन लागेको भन्दै रुसले युक्रेनमा आक्रमण थालेको थियो। तर जब आक्रमण सुरु भयो, नेटोमा आबद्ध राष्ट्रहरूले युक्रेनमा सेना पठाउन चाहेनन्। युक्रेन नेटो सदस्य नभएको र युक्रेनमा सेना पठाउँदा तेस्रो विश्वयुद्ध सुरु हुने अमेरिकाको भनाइ छ। रुसले आफ्नो देशका वायुसेवा कम्पनीलाई भाडामा विमान दिएका अमेरिका र युरोपेली कम्पनीका सयौं व्यावसायिक विमान कब्जा गरेको छ। युक्रेनमा आक्रमण गरेपछि लागेको प्रतिबन्धका कारण रुसी एयरलाइन्स कम्पनीले भोगेका चुनौतीको सामना गर्ने उपाय खोज्ने क्रममा रुसले कानुन नै बनाएर अमेरिका र युरोपका भाडामा विमान दिने कम्पनीका विमान कब्जा गरेको हो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले सरकारको प्रतिबन्ध विरोधी उपाय सम्बन्धी कानुनमा हस्ताक्षर गरेका छन्। यो कानुन अनुसार अब रुसी एयरलाइन्स कम्पनीले विदेशी कम्पनीबाट भाडामा लिएका विमान रुसमा दर्ता गर्न अनुमति दिएको छ। ती विमान रुसी एयरलाइन्सले आन्तरिक रूटमा उडाउन पाउने भएका छन्। अमेरिका र युरोपका केही देशले रुसमाथि प्रतिबन्ध लगाएका छन्, जुन प्रतिबन्ध अनुसार रुसी वायुसेवा कम्पनीलाई भाडामा विमान दिने अमेरिकी र युरोपेली कम्पनीले एक महिनाभित्रमा फिर्ता गर्नुपर्नेछ। तर रुसले बनाएको नयाँ कानुन अनुसार अब विदेशी कम्पनीलाई रुसी सरकारको स्वीकृति बिना आफ्ना विमान पुनः दाबी गर्न कठिन भएको छ।